सर नमस्कार।
ल नमस्कार।
आज हाम्रो उद्योगमा करिब 17-18 वर्ष पहिला सोलर किन्नको लागि पहिले आउनुभएको थियो। त्यसपछि चाहिँ आज चाहिँ आइपुग्नु भएको छ। घुम्दै फिर्दै स्वागत छ यहाँलाई। आफ्नो चाहिँ उत्पादन, आफ्नो सामानको उत्पादन उद्योगलाई बिर्सनु भएर रहन्छ, सम्झेर आइदिनु भएकोमा स्वागत छ सर।
ल धन्यवाद सर।
हजुर, अनि हाम्रो सोलरको अवस्था के छ त सर? हामीले पहिला लगाएको सोलरको अवस्था के छ र अनि त्यतिखेर हजुरले अन्नपूर्ण सोलर हिटर नै कुन संयोगले गर्नुभयो कि कसरी चाहिँ अन्नपूर्णलाई चुज गर्नुभयो हजुरले चाहिँ?
त्यति बेला चाहिँ नि मैले भर्खर मात्रै घर बनाउन सुरु गरेको थिएँ।
हजुर
झन्डै दुई तला ढलान भएको थियो, अरू फिनिसिङको काम चाहिँ नि बाँकी नै थियो।
हजुर हजुर
त्यो बेलामा चाहिँ नि के अरे तपाईँहरू त्यसरी प्रचारमा हिँड्नु भएन, तर चाहिँ नि त्यहाँ यो के अरे यो चाइनिज प्रडक्टको चाहिँ नि त्यति बेला चाहिँ नि बडो तहल्का थियो।
हजुर हजुर
अनि त्यहाँबाट उनीहरूले चाहिँ नि यो के अरे कोरियन सोलर रे, यो चाहिँ नि ताइवानी सोलर रे, यसले चाहिँ नि एक मिनटमा यस्तो पानी चाहिँ नि तताउँछ, पानी अटुट्टै हुन्छ भन्ने कुराहरू भयो। अनि त्यति बेला नै मलाई चाहिँ नि के लागेको थियो भने मैले चाहिँ नि पाएसम्म यो स्वदेशी उत्पादनहरू नै चलाउने, जडन गर्ने, किनभने अब मर्मत सम्मरको लागि नै सजिलो।
हजुर हजुर हजुर
ल यस्तो भयो भनेपछि अब तुरुन्तै मद्दत पाइने, हुन सक्ने।
हुन सक्ने। हजुर हजुर।
अब त्यो कोरियन जापानिजहरू त अब पाउनु त पाउला, तर चाहिँ नि अब त्यति छिटो हुँदैन उनीहरू है।
उनीहरूको इक्विपमेन्ट यहाँ छैन, अनि मेटेरियलहरू छैन, त्यसमा खटेको भिडेको स्किल्ड मेन पावर छैन, त्यसले गर्दाखेरि असजिलो भइराखेको महसुस गर्नुहुन्छ ग्राहकहरूले।
अब त्यो हो सबभन्दा चाहिँ नि मलाई के लाग्यो भने स्किल वर्करहरू छैन तिनका।
हजुर हजुर
अनि तिनीहरू त त्यो बेच्न चाहिँ नि अब कम्पनीले खटाएको वर्करहरू मात्रै हो नि त।
हजुर
अब स्किल वर्करहरू त छैन, तिनले त अब वहाँबाट जस्तो बनेर आयो त्यही नै ल्याएर चाहिँ नि फिट गरिदिने मात्रै रहेछ अब पछि।
हजुर हजुर
अनि त्यति नै बेलाबाट चाहिँ नि मलाई चाहिँ नि यो अन्नपूर्ण ए सोलर, नेपाली सोलर नै लाउँछु भन्ने मनमा चाहिँ नि थियो।
हजुर
अनि त्यस्तै उस गर्दा गर्दा अब घर पनि सिद्धियो।
हजुर
सिद्धिएपछि अब तपाईँसँग मजाले जमघट भयो।
हजुर
अनि त्यहाँबाट हालियो। अनि हालेपछि त्यो चाहिँ नि अहिले 17-18 वर्ष, मलाई एक्ज्याक्टली त थाहा भएन, 17-18 वर्ष भयो त्यो, कुनै समस्या छैन त्यसमा है।
हजुर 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 हजुर
मजाले तातो पानी आइरहेछ।
हजुर।
अब यो जाडोको लागि चाहिँ नि केही सर्भिसिङ गर्ने सोचमा छु।
अब यो पेरियोडिक किन भन्दा एकचोटि त अब गाडीहरू पनि चल्ला चल्दै हामीले मर्मत गऱ्यौँ भने त्यसको टिकाउ र पर्फर्मेन्स बढ्छ। त्यस्तै चाहिँ यसलाई पनि यो पनि एउटा मेसिनरी आइटम भएको हुनाले त्यो हजुरको सोच राम्रो छ। पेरियोडिक चाहिँ 8-10 वर्ष 20 वर्षमा एकचोटि त्यसलाई सर्भिसिङ गर्नु राम्रो हो। हस् सर, हजुर हजुर हजुर
अनि त्यो विचार गरेको छु। त्यसले गर्दा अब त्यो चाहिँ नि गर्नुपर्ने, गर्ने चाहिँ नि तपाईँहरू हो।
हजुर
अब म चाहिँ नि आउँछु नि यहाँ, नजिकै छौँ के अरे होइन, म आइहाल्छु।
हस् हजुर हस् सर, धन्यवाद सर।
ल ल हस्।
हजुर।